वि.एड सेकेन्ड इयरका पास्ट क्वेसन पेपरहरू लिएर उपस्थित भएका छौँ। र साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर अवश्य नै गर्नुहोला। र साथै शिक्षक सेवा आयोगको विज्ञापन पनि चाँडै खुल्नेछ। तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू अहिलेदेखि नै पूर्व योजना तयारी गर्नुहोस् है। र बढौँ आफ्नो विषयवस्तुतर्फ। यो तपाईँको 2081 वर्षको भाषा विज्ञान र नेपाली भाषाको पेपर हो। फुल मार्क्स रहेको छ 100 र टाइम चाहिँ 3 घन्टाको हुने रहेछ। यसमा तपाईँहरूलाई भन्न चाहन्छु कि यो भनेको गत साल धेरै विद्यार्थीहरूको लाग्ने विषय यही हो है साथीहरू। यो भनेको अब तपाईँले एकचोटि बुझ्न सक्नुहुन्न, तपाईँले पुनः हेर्न पनि सक्नुहुन्छ, अथवा हामीले यो भिडियोलाई मात्र प्रश्नहरू आज छलफल गर्नेछौँ र पछि यसको भिडियो उत्तरसहित हामीले अपलोड गर्नेछौँ। ल तपाईँ सर हेरिदिनु होला है। प्रश्नहरू हामीले पढेर यहाँ सुनाउनेछौँ। पहिलो रहेको छ हाम्रो वर्ण विज्ञानको परिचय दिनुहोस्। यो भनेको तपाईँको एकाइ 1-2बाट सोधिएको यो प्रश्नहरू अगाडिका छन्। वर्ण विज्ञानको परिचय दिनुहोस् पहिलो रहेको छ। दोस्रो रहेको छ भाषा विज्ञानका केन्द्रीय क्षेत्रको छोटकरीमा चर्चा गर्नुहोस्, अथवा त्यसको 2 नम्बरमा अर्को दिएको छ, अथवा गरेर उच्चारण प्रयत्नका आधारमा नेपाली व्यञ्जन ध्वनिको वर्गीकरण गर्नुहोस्। त्यसै गरी अर्को रहेको छ 3 नम्बर, द्वितीयको परिचय दिई यसका प्रकार चिनाउनुहोस्। यो भनेको तपाईँले 7 नम्बरको एउटा क्वेसनहरू रहेको छ, 8वटा क्वेसनहरू दिएको हुन्छ। 7 नम्बरी 8 7 56 अनि 2बाट 12 मार्क्सको हुन्छ है साथीहरू। जुन हुन्छ 56 अनि त्यो 24, 56 अनि 24 तपाईँको 80 भयो अनि 20 मार्क्स जति तपाईँलाई अब्जेक्टिभ क्वेसन दिन्छ, टिक लगाउने जस्तो। यो भनेको तपाईँहरूले अब हेरिदिनु होला, किनभने यो प्रश्नहरू बारम्बार दोहोरिएर आइरहेको हुन्छन्। यो तपाईँले अब एकचोटि नबुझे पनि तपाईँले स्क्रिनसट लिएर कपीमा सार्दै हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ तपाईँहरूलाई। म तपाईँहरूलाई यही भन्न चाहन्छु, केही छैन, तपाईँहरूको मनमा जे छ तपाईँहरूले यहाँ भन्न सक्नुहुन्छ। सर यस्तो छ अथवा कुन भिडियो हामीले अपलोड गर्दैौँ, कुन विषय सम्बन्धी चाहियो, यो तपाईँ सम्पूर्ण भन्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो छैन है साथीहरू, भन्न सक्नुहुन्छ एकदमै खुलेर। त्यसै गरी 4 नम्बरमा रहेको छ नेपाली भाषा के कस्ता क्षेत्रीय भेद छन् संक्षेपमा चर्चा गर्नुहोस्। अनि अथवा पनि दिएको छ रूप निर्धारणका प्रमुख आधारको सूची बनाई कुनै दुईवटाको सोउदाहरण वर्णन गर्नुहोस्। अब तपाईँहरूको इक्जाम पनि नजिक आइसक्यो, तपाईँले बारम्बार अब यो भिडियो हेरेर हुँदैन, तपाईँले प्र्याक्टिस गर्नुपर्छ है साथीहरू। यही भन्न चाहन्छु, तपाईँले एकचोटि कपी लिएर तपाईँ त्यसमा बुक त हुँदै सबैसँग त हुँदैन, हामीले अब छिटै नै अब उत्तरसहित हाल्नेछौँ। अब हेरौँ 5 नम्बरमा अर्थका प्रमुख प्रकारलाई उदाहरणसहित चिनाउनुहोस्। अर्थका प्रमुख प्रकारलाई उदाहरणसहित चिनाउनुहोस्। यो तपाईँको पढाइ भयो होला, तपाईँले सरले पढाएको तपाईँले हेर्नुभयो होला, यो तपाईँले बुझ्न सक्नुहुन्छ, अथवा नबुझे पनि हामीले व्याख्या गरिदिन्छौँ। तपाईँले जोडिराख्नु होला हाम्रो भिडियोमा अन्तसम्म, इक्जामसम्म तपाईँले कमसेकम सब्सक्राइब गरिदिनु होला, किनभने अब त्योसम्म हामीले केही न केही बनाइरहेको छ, नोटिफिकेसन तपाईँ कहाँ जान्छ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले एकदम। त्यसै गरी अर्को रहेछ 6 नम्बर, नेपाली भाषाको क्षमता विस्तारमा हलन्त बहिष्कार आन्दोलनको भूमिका रूपान्तरण गर्नु। यो भनेको एकदमै महत्त्वपूर्ण क्वेसनहरू है साथीहरू, यो एकदम दोहोऱ्याएर आएको हुन्छ। त्यसै गरी 7 नम्बरको छ प्रकरणार्थी विज्ञानलाई सोउदाहरण चिनाउनुहोस्। यो प्रश्नहरू तपाईँले एकदमै राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँले सजिलो हुन्छ है साथीहरू। यो यहाँ तपाईँको 8 नम्बरमा दिएको छ, अलि लामो छ, तपाईँले बुझ्न आउनुहुन्छ। दिएको अनुच्छेदबाट दुईवटा नाम विशेषण, क्रिया विशेषण तथा क्रिया पदावली टिपोट गर्नुहोस्। यो तपाईँको अन्डरलाइन गरेर आउँछ, तपाईँले मिलाउन सक्नुहुन्छ मजाले। त्यसै गरी समूह गमा रहेको छ दुईवटा प्रश्नहरू, प्राचीन नेपाली र मध्यकालीन नेपालीका प्रवृत्तिहरूको समीक्षा गर्नुहोस्। अनि त्यसै गरी अर्को रहेको छ 10 नम्बरमा नेपाली भाषाका व्याकरणात्मक कोटीहरूलाई उदाहरणसहित चिनाउनुहोस्। हेर्नु साथीहरू, यो भनेको 12 मार्क्सको हुन्छ। अनि तपाईँहरूले म इक्जाममा भन्छु, तरिका पनि बनाइदिन्छु, यो हतार हतारमा बनाइरहेको छु, तपाईँले एकचोटि राम्ररी बुझिदिनु होला। इक्जाममा पेपर पाएपछि तपाईँले अब्जेक्टिभ मिलाएपछि पछाडि समूह गबाट तयारी गर्नुहुन्छ, भने राम्रो हुन्छ, किनभने यो 24 मार्क्समा हुन्छ है साथी। यति भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला। यहाँसम्म जुड्नको लागि धेरै धेरै धन्यवाद। भेटौँला अर्को।